बालेन शाहसँगै गृहमन्त्रीमा डीपी अर्याल, अर्थमन्त्रीमा स्वर्णिम वाग्ले अनि कानुन मन्त्रीमा सोभिता गौतम लगायत 15 मन्त्रीहरूले एकैसाथ लिँदैछन् शपथ। कस्तो होला त मन्त्री परिषद, यस विषयमा विशेष जानकारी। 2047 यताका मन्त्री अनि प्रधानमन्त्रीको सबै सम्पत्ति छानबिन अनि भ्रष्टाचारका काण्डहरू भएको खण्डमा जेल हाल्ने सम्मको गर्दैछन् बालेन शाहले यस्तो तयारी। रवि निकटका नेताहरू गृहमन्त्री, अर्थमन्त्री अनि कानुन मन्त्री बन्ने भएपछि बालेन शाह पक्षमा देखियो निराशा, दिए यस्तो प्रतिक्रिया। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने भन्ने परामर्श लिँदै प्रधानमन्त्री सुशीला कार्की। समानान्तर गतिविधिको पूर्वाभासले काङ्ग्रेसमा किचलो, गुटमै सीमित होला कि विभाजन होला त काङ्ग्रेस, यस विषयमा महत्त्वपूर्ण जानकारी। उज्यालो नेपाल पार्टीको प्रमुख कार्यकारी अधिकृतमा किरण हमाल भई नियुक्त। सरकारले अगाडि बढायो काम नगर्ने ठेकदारलाई कारवाही गर्ने तयारी। रूपन्देहीमा ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार एक युवकको मृत्यु। संविधान संशोधन परिमार्जनका विषयमा छलफल गर्न काङ्ग्रेसले बनायो समिति। निर्वाचन परिणाममा निराशा होइन, संगठन पुनर्गठनको अवसरका रूपमा उपयोग गरौँ भन्दै काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले दिए यस्तो प्रतिक्रिया। मन्त्री चयनको विषयमा अन्तिम गृह कार्यमा राष्ट्रिय स्वतन्त्र पार्टी, को को बन्दैछन् त मन्त्री, यस विषयमा विशेष जानकारी। सशस्त्र प्रहरी बलको स्पष्ट भूमिका सहित कानुन बन्नेमा विश्वास छ भन्दै सशस्त्र प्रहरी बलका महानिरीक्षक अर्यालले दिए यस्तो प्रतिक्रिया। राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाबुराम भट्टराईको सुझाव, हेलो सरकार र लगानी बोर्ड जस्ता कार्यक्रमले निरन्तरता पाउन् भन्दै दिए यस्तो प्रतिक्रिया। को को बन्दैछन् त बालेनका सारथी, यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चलायमान गराउने रोड म्याप। बालेन सुशासनको ब्लू प्रिन्टका साथमा लिँदैछन् प्रधानमन्त्रीको शपथ, नागरिकको हातमा भने सरकार थमाउने तयारी। मन्त्रीहरूको सूची बनाउँदै रवि र बालेन्द्र शाह, शपथ भने 13 चैतमै हुने पक्का। मानव अधिकार आयोगको प्रतिवेदन, राष्ट्रिय सुरक्षा परिषदको भूमिकामाथि उठाइयो प्रश्न। काठमाडौँ महानगरपालिकाको शिक्षा समितिको निर्णय कार्यान्वयन गर्ने गरियो तयारी। संसदमा एमसीसी खारेज सहितका प्रस्ताव लैजाँदै हर्क साम्पाङ दिए यस्तो प्रतिक्रिया। विगतमा सरकारी नियुक्ति पाएकाहरूले पद छोड्दा राम्रो हुन्छ भन्दै काङ्ग्रेसका नेता चन्द्र भण्डारीले दिए यस्तो प्रतिक्रिया। संसदीय दलको नेता चयन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। 60 वर्षीय महिलाको हत्या गरेको अभियोगमा 15 वर्षीय किशोर भैरहवाबाट पक्राउ। भ्रष्टाचार रोक्न सकिन भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुराना दल जस्तै हराउँछ भन्दै महावीर पुनले दिए यस्तो प्रतिक्रिया। ओली, लेखक र खापुङमाथि 10 वर्ष कैद सिफारिस तोकिएको कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार संसदीय दलको नेता चयन गर्ने प्रक्रिया अगाडि बढायो। के भने त रवि लामिछानेले यस विषयमा विशेष जानकारी। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँमा विद्यार्थीहरूले गरे प्रदर्शन। रविको मुद्दा फिर्ता लिन निर्णय विरुद्ध रिटमा सुनवाई जारी। के आउला त निष्कर्ष, यस विषयमा विशेष जानकारी। पार्टी एकता र वैचारिक पुनर्जागरण नै काङ्ग्रेसको मुख्य शक्ति हो भन्दै काङ्ग्रेसका नेता नैनी सिंह महरले दिए यस्तो प्रतिक्रिया। वरिष्ठ अधिवक्ता भण्डारीको जिकिर, जेल ब्रेक अभियोग लगाउनु पर्ने व्यक्तिलाई अरू मुद्दा पनि फिर्ता लिन खोज्नु बदनियतपूर्ण हो भन्दै दिए यस्तो प्रतिक्रिया। भदौ 24 देखि 26 गतेभित्र 15औं महाधिवेशन गर्ने काङ्ग्रेसको प्रस्ताव। दण्डहीनताको परीक्षामा बालेन्द्र शाहको सरकार गर्दैछन् भ्रष्टाचारीहरूलाई यसरी कारवाही। मैले राजीनामा दिएँ, तपाईहरूले अस्वीकृत गर्नुभयो, अब नयाँ अध्याय सुरु भएको छ भन्दै काङ्ग्रेसका सभापति गगन थापाले दिए यस्तो प्रतिक्रिया। लागु औषधि सहित विभिन्न स्थानबाट 12 जना पक्राउ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारको तयारी। के दिन त प्रधानमन्त्री सुशीला कार्कीले प्रतिक्रिया, यस विषयमा महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा आगजनीमा परेका पूर्व प्रधानमन्त्री देउवा निवासमा संरचनाहरू भत्काइने तयारी, सरकारले दियो यस्तो प्रतिक्रिया। आज बस्ने केन्द्रीय समितिको बैठकमा चुनावी परिणामदेखि बालेन सरकारको विषयमा बोल्दै गगन थापा दिए यस्तो प्रतिक्रिया। रामेछापमा ससुराको कुटाईबाट ज्वाइँको मृत्यु, ससुरा परे पक्राउ। शुक्रबार नयाँ प्रधानमन्त्री बालेनलाई राष्ट्रपति भवनमा स्वागत गरेर आफू भने 13 गते शीतल निवासबाट सिधै धापासी जाँदै प्रधानमन्त्री सुशीला कार्की। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पुरुषोत्तम यादव एमबीए पढ्न लागे भारत। गोर्खा एकमा निर्वाचनको समयमा विभिन्न कारणले घर दैलो कार्यक्रममा छुटेको स्थानमा आज जाँदै सुदन गुरुङ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ र प्रारम्भिक बैठकका लागि सचिवालयको सम्पूर्ण तयारी गरियो पूरा। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ रहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सरकारले जेनजी आन्दोलनका घटना जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको छ। प्रतिवेदन गोप्य राखेको भनेर सर्वत्र प्रश्न उठिसकेपछि सरकारले सार्वजनिक गर्ने तयारी गरेको बुझिएको छ। उच्च स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन सार्वजनिक गर्नु अगाडि सरकारका केही वरिष्ठ मन्त्रीहरूसँग पनि छलफल गरेको बुझिएको छ। आन्तरिक छलफलमा सो प्रतिवेदनको विषयमा केही सार्वजनिक गर्ने भन्ने मिति निश्चित हुने सार्वजनिक रूपमा नबताइए पनि त्यो स्रोतले भित्र छलफल गरेको बताइएको छ। सरकारका एक उच्च अधिकारीले आज भोलिमै प्रतिवेदन सार्वजनिक हुन सक्ने उनले हामीसँग बताएका छन्। तर प्रधानमन्त्री सुशीला कार्कीका प्रेस सल्लाहकार रामबहादुर रावलले भने प्रतिवेदन सार्वजनिक हुन लागेको भन्ने बारे आफूलाई थाहा नभएको जानकारी दिएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनको क्रममा भएको घटना जाँचबुझ गरी गौरीबहादुर कार्की नेतृत्वको आयोगले यसै वर्षको फागुन 24 गते प्रतिवेदन सरकारलाई बुझाएको बुझिएको थियो। सोही दिन आयोगले सदस्य र प्रवक्ता विज्ञानराज शर्माले हामीसँग कुराकानी गर्दै प्रतिवेदन विगतका मल्लिक र रायमाझी आयोगको नियति नभोग्ने पनि बताएका थिए। तर चैत्र 1 गते बसेको मन्त्री परिषदको बैठकले सो प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको थियो। प्रतिवेदन अनुसार मन्त्री परिषदको बैठकबाट पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिवेदन भोलि आउँछ भन्नेमा हालसम्म सार्वजनिक गरिएको भने छैन। जेनजी आन्दोलन अगुवा र जवाबदेही निगरानी समूहले प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई दबाब दिइरहेका छन्। प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले दिनहुँ जसो माइतीघर मण्डलामा प्रदर्शन गर्दै आइरहेका छन्। चैत्र 8 गते बसेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले पनि प्रतिवेदन सार्वजनिक गर्ने माग गर्दै पछिल्लो समय यो निर्णय समेत गरेको थियो। चौतर्फी दबावका बीचमा पनि चुनावको जिम्मेवारी पूरा गरेको अन्तरिम सरकारको नयाँ सरकार गठन अघि नै प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको बुझिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको हिंसात्मक घटनाको अनुसन्धान गर्न गठित कार्की आयोगको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अनि गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको पनि स्रोतले बताउँदै आइरहेको छ। उनीहरूलाई 10 देखि 15 वर्षसम्मको कैद सजाय सिफारिस पनि गरिएको प्रतिवेदन तयार भएको सरकारी स्रोतले जानकारी समेत दिएको छ। सशस्त्रका आइजिपी राजु अर्यालले पनि 3 वर्षको कैद सिफारिस गरिएको छ भने अब उनीहरूमाथि कार्की आयोगको सिफारिस समेतको आधारमा मुद्दा चल्न सक्ने बताइएको छ। यसका अलावा तत्कालीन गृह सचिव गोकर्णमणि दवाडी र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल र नेपाल प्रहरीका सिद्धि विक्रम शाहीमाथि कारबाहीको सिफारिस गरिएको बुझिएको छ। यस्तै चुनाव सकिएको छ, मतगणना टुङ्गिसकेको छ, सरकार गठनको कसरत सुरु भइसकेको छ। तर एउटा कुरा भने अझै पनि समाप्त भएको छैन, बालेन शाहको लहर। बरु त्यो झन प्रष्ट रूपमा अझै प्रभावशाली रूपले गहिरो तरिकाले अगाडि बढिरहेको बुझिएको छ। चुनावी मैदानमा जाँदा जम्मा जम्मी 20 मिनट मात्रै बोलेका उनले सार्वजनिक मन्तव्य दिएका बालेन्द्र शाह अहिले पनि मौन नै रहेका छन्। तर यो मौन शून्य होइन, एक प्रकारको राजनीतिक भाष्य पनि बनिरहेको छ। उनका शब्दभन्दा बढी उनले सङ्केतहरू बोलिरहेका छन् र ती सङ्केतहरूले नै अहिलेको सत्ता समीकरणलाई प्रभावित बनाइरहेको बुझिएको छ। राजनीतिमा प्राय लहरहरू चुनावसँगै उठ्छन् अनि परिणामसँगै हराउँछन्, तर यसपटकको बालेन लहर यो सामान्य चक्रबाट बाहिर देखिएको छ। पराजित दलका नेताहरूको विजय शक्तिले पनि शीर्ष नेताहरूमा स्वीकार गरेको एउटा यथार्थ यो हो कि चुनाव केवल दलहरू बीचको प्रतिस्पर्धा थिएन, यो एउटा लहरसँगको सङ्घर्ष पनि थियो। धेरैले जानकारी समेत दिइरहेका छन्। नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणाले पनि झन्झनै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग होइन बालेन लहरसँग चुनाव लडेका थियौँ। यो भनाई सामान्य राजनीतिक प्रतिक्रिया मात्र होइन, हारको कारणले पनि खोज्ने क्रममा आएको एक गहिरो स्वीकारोक्ति हो, उनले यस्तो बताएका हुन्। कुनै एक व्यक्तिको प्रभावले सिङ्गो देशभर चुनाव परिणामलाई प्रभावित पार्नु नेपाली राजनीतिमा विरलै देखिएको पनि घटना भएको उनले जिकिर गरेका छन्। चुनावको नतिजा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जितेको छ। यो आँकडा आफैमा ऐतिहासिक छ। अझ अचम्म कुरो त के छ भने पार्टीले यस्तो विशाल सफलता हुँदाहुँदै पनि चर्चामा पार्टीभन्दा बढी एक व्यक्तिको भइरहेको बुझिएको छ र ती हुन् बालेन्द्र शाह। यसले नेपाली राजनीतिमा व्यक्तित्व बनाम पार्टीको बहसको केन्द्रमा राखेको पनि बुझिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जितको हासिल गरिरहेका सबै सङ्ख्याको आधारमा हेर्ने हो भने बालेन्द्र शाहले आफ्नै प्रभावमा सबैभन्दा बढी सिट जितेको आकलन समेत गरिएको छ, किनभने यसको सबैभन्दा ठूलो प्रभाव मधेसमा परेको देखिएको छ। यस प्रश्नको उत्तर सजिलो छैन, तर चुनावी अभियानको शैली, जनताको प्रत्यक्ष संवादको कमी हुँदाहुँदै पनि देखिएको लोकप्रियता र परम्परागत भाषण शैलीभन्दा फरक प्रस्तुति यी प्रष्ट देखिएको छ। यो हो बालेनको परम्परागत राजनीतिक सूत्रहरू भत्काउने तयारी गरेको एउटा ठूलो द्वन्द्व। उनले धेरै बोलेनन्, तर धेरै सुनाएका थिए कि उनले भिडमा पनि धेरै समय बिताएका छैनन्, तर भिडले उनको नाममा उर्लिसकेको छ। एन्टी पोलिटिक्स शैली नै उनी सबैभन्दा ठूलो शक्ति बनाएको बुझिएको हो, जहाँ नेताले आफूलाई सामान्य रूपमा राजनीतिक भन्दा फरक रूपमा प्रस्तुत गर्ने गरेका छन्। चुनाव पछाडि पनि बालेन शाहको मौनता अझै पनि जारी छ। सांस्कृतिक पर्वमा दिएको एक दुई शुभकामना बाहेक अन्य सामाजिक सञ्जालमा पनि मौन देखिएका छन्। पार्टीका अन्तर्क्रिया कार्यक्रमहरूमा पनि उनी उपस्थित भएका छैनन्। सार्वजनिक अभिव्यक्ति कम छन्, तर यसको अर्थ उनी निष्क्रिय छन् भन्ने होइन। स्रोतहरूका अनुसार उनी नयाँ मन्त्री परिषद गठनको गृह कार्यमा व्यस्त देखिएका छन्। यो मौनता धेरै कोणबाट विश्लेषण भइरहेको छ। केहीले त यसलाई रणनीतिक मौनता पनि भनिरहेका छन्, जहाँ नेता कम बोल्छ त्यहाँ निर्णयको बलियो उपस्थित देखिने गर्छ। यसले व्यक्तिलाई सबैभन्दा शक्तिको रूपमा स्थापित गर्ने रहेछ, एक नेताले हामीसँग बताएका छन्, जहाँ उनी भिडभन्दा टाढा बसेर काम गर्न रुचाउँछन्। तर राजनीतिक दृष्टिले हेर्दा यो मौनताले उनको मिस्ट्रिक अर्थात् रहस्यमय छवि निर्माण गरेको बुझिएको छ। जनताले उनलाई बुझ्न खोजिरहेका छन् र यो खोजीले उनको लोकप्रियता अझ बढाइरहेको छ। चुनाव पछाडि सबैभन्दा चासोको विषयमा हेरिएको सरकार गठनको प्रक्रिया पनि रहेको बुझिएको छ। यसमा पनि बालेनको प्रभाव स्पष्ट देखिएको छ। प्रधानमन्त्री बन्ने तयारीमा रहेका बालेन्द्रले 16 मन्त्रालयको प्रस्ताव अगाडि सारेका छन्, तर पार्टीका सभापति रवि लामिछानेले भने 18 मन्त्रालयकै पक्षमा रहेको बुझिएको छ। यो मतभेद सामान्य देखिए पनि यसको अर्थ गहिरो रूपमा अगाडि बढिरहेको छ। पार्टीभित्र शक्ति सन्तुलन कसरी बन्दै जान्छ भन्ने विषयमा धेरैजनाको चासो पनि बुझिएको हो। उपसभापति डीपी अर्याल जस्ता नेताहरू पनि अहिले रक्षात्मक अवस्थामा देखिएका छन्। गृहमन्त्रीको दावेदार मानिएका उनी आफ्नै पद सुरक्षित गर्न सङ्घर्षरत देखिएका छन्। बालेनका सहयोगी सुनिल लम्सालको प्रतिस्पर्धामा उनी कमजोर देखिएका छन्। यो अवस्थाले देखाउँछ कि बालेन केवल चुनाव जिताउने नेता मात्र होइनन्, उनी सत्ताको संरचना निर्माण गर्ने केन्द्रबिन्दुमा पनि हाबी बन्दै गइरहेका छन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रतिनिधि सभामा एमसीसी खारेजको आफ्नो पहिलो प्रस्ताव लिएर जाने बताएका छन्। नयाँ संसदको पहिलो अधिवेशनमा आफूले पेश गर्ने मुख्य प्रस्तावहरू सार्वजनिक गर्दै उनले अमेरिकी सहयोग परियोजना एमसीसी खारेजको प्रस्ताव लैजाने बताएको बुझिएको छ। उनले एमसीसी राष्ट्रिय हित विपरीत ठहर्याउँदै यसको खारेजीलाई संसदमा आफ्नो पहिलो प्रस्तावको रूपमा लैजाने पनि बताएको बुझिएको छ। उनले हालको शिक्षा प्रणालीमा व्यावहारिकता नभएको र यसले दक्ष जनशक्ति उत्पादन गर्न नसकेको तर्क गर्दै उनले शिक्षा क्षेत्रमा पनि आमूल र तात्विक परिवर्तनको आवश्यकता रहेको उनले औँल्याएका छन्। उनले देश सार्वभौमिकता रक्षाको लागि सीमा सुरक्षामा पनि मजबुत बनाउनु पर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकको जीवनस्तर उकास्न जीवन विशेष विकासको कार्यक्रम पनि सञ्चालन गर्नुपर्ने बताएका छन्। उनले मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन र रोजगारी सिर्जना गर्न प्रत्येक स्थानीय तहमा अनिवार्य रूपमा एउटा उद्योग स्थापना गर्ने नीतिका रूपमा पनि प्रस्ताव अगाडि बढाएको बुझिएको छ। उनले भनेका छन्, हाम्रो पहिलो संसदको बैठकमा एमसीसी खारेज र शिक्षामा तात्विक परिवर्तन, सीमा रक्षा र सीमावर्ती क्षेत्रमा केन्द्रीय विकास र आर्थिक विकास, एक पालिकाले एक उद्योग रहने बताएका छन्। श्रम संस्कृति पार्टीले पछिल्लो निर्वाचनमा 3 सिट प्रत्यक्षमा जितेको छ भने समानुपातिकमा 4 सिट जितेर अहिले राष्ट्रिय दल बनिसकेको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले भदौ 23 र 24 गतेको घटनाको विषयमा जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन चाँडो सार्वजनिक गर्नुपर्ने बताएका छन्। मंगलबार काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकलाई सम्बोधन गर्दै थापाले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको आयोग सरकारलाई प्रतिवेदन बुझाइसकेको सन्दर्भमा सरकारले चाँडो सार्वजनिक गर्नुपर्ने बताएका छन्। उनले उक्त प्रतिवेदन फागुन 21 गतेको निर्वाचन अगाडि नै सार्वजनिक भइदिएको हुने समेत धारणा राखेको बुझिएको छन्।